हामी जाँदैछौँ है, हामी जाँदैछौँ। अब कहाँ जाने हामी?
हामी जाँदैछौँ सुपा देउराली परेवा उडाउनलाई,
सुपा देउराली, सुपा देउराली जाँदैछौँ गाइस।
परेवा उडाउनलाई है।
परेवा उडाउने हो आज, अरू खास धेरै काम छैन, परेवा उडाउने हो। छोरो र म जाँदैछौँ है।
यात्रा जारी छ आफ्नै रफ्तारमा। सालझन्डी।
अहिले चाहिँ हामी अब सालझन्डी आइसक्यो, अब केही समयपछि पुगिन्छ होला त्यहाँ होइन?
ए आफ्नो गाडी रहेछ, एक्सिडेन्ट भएको त।
कहाँ
ए
हामी सुपा देउराली जाँदै ल सालझन्डी आइपुग्यो। अब पुल क्रस गर्दैछौँ सुपा देउराली जाने।
कहाँ गेटो गएको रहेछ है त।
आज परेवा उडाउने हो। छोरो छ, म छु, दुईजना भएर चाहिँ बाइकमा जाँदैछौँ है। रमाइलो हुन्छ होला जस्तो आज। आर्ल्यान्डको जङ्गलमा ल सालझन्डीभन्दा अगाडि बुटोल बुटोलदेखि होइन यो अब कस्तो लाग्छ होला। ल गाइज, अब मन्दिर परिसरमा आइयो है हामी। के अरे मन्दिरको नाम के अरे केटा?
सुपा देउराली।
सुपा देउराली। ल अब आइयो हामी, नजिकै आइयो, नजिकै। सुपा देउराली आइज कता गइस्? I don't know.
गोत्र के हो तपाईँको? वैश्य गोत्र मम। नाम के हो हजुरको?
शिवबहादुर कुँवर।
शिवबहादुर नाम सुपा देउराली माता महामन्दिरम दीपकलश गणेश पूजनम सुपा देउराली माता देव पूजनम मम यथा कर्म कर्तुत सुपा देउराली माता महामन्दिरम जलम पुष्पम द्रव्यम सर्वयामी नमो नमः। चढाइदिनु सँग। अब ओम सुपा देउराली माताभ्यो नमो नमः। अगरबत्ती ल्याउनु लिउनु।
चाहिन्छ।
अब आउनु,
अब पण्डितको वाक्य चोखो हुन्छ क्या
परिवार लिएर आउनु।
ल पऱ्यो।
परिवार घरबाट लिनु होइन?
हजुर।
ओ यहाँ परिवार
कता? ल ल खोल खोल
हातमा
त्यहाँ
सत सत बिनु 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 आद्य के अरे गोत्र? गोत्र मम। नाम के भन्नु थियो अहिले?
शिवबहादुर कुँवर।
शिवबहादुर नाम शम्भ कलम सुपा देउराली माता महामन्दिरम दीप कलश गणेश पूजनम पूर्वक सुपा देउराली माताभ्यो पूजनम पूर्वक मम यथा कर्म कर्तुता सुपा देउराली माता महामन्दिरम जोडी परेवा उडन्ती सङ्कल्पमहं करिष्ये। भौ त्यो दिवालमा जानु र उत्तर फर्केर उडाइदिनु। जोडी परिवारको सङ्कल्प गर्ने हुन्छ। त्यहाँ उडाउनु र आउनु, टिका ग्रहण गर्नु। फेरि।
नमस्कार गर त।
नमस्कार।
हो स्याबास। ए ल ल अझ यता यसो गर्नु, यो होइन।
भिडियो बन्द गर्नु न। सुपा देउराली मन्दिर
हामी सुपा देउराली आइसक्यो।
आइसक्यो है। ल ए पूजापाठ गरियो, अब हिँड्न लाग्यो,
अब छोरो र म छौँ होइन। हिँड्न लागेको छैन, अहिले घुम्दैछौँ मन्दिर परिसर होइन।
घुम्दैछौँ। अनि
अब यस्तो छ सिन यहाँ होइन। यसरी देखाइदिउँ घुमाएर,
ए है सुपा देउराली मन्दिर परेवा उडाइयो है गाइस।
दामी छ हौ होइन।
ठाउँ त ठाउँ ठिक छ है।
चल घुम्नु जाउँ, अब घुम्नुपर्छ।
ल यही है।
सुपा देउराली मन्दिर दुईचोटि आइयो, पहिला एकचोटि अहिले एकचोटि।
टक्क लाएर। यता यता सटर पनि, यता पसल पनि रहेछ यता।
यस सबै आउनु होला। आटे ताकेको सब पुग्ने गर्छ है गाइस।
यहाँ पाठा होइन, पाठा पूजा पनि हुन्छ, पाठा पूजा हुन्छ।
यहाँ पाठा पनि चल्छ।
त्यसपछि उसमा के अरे मन्दिर म देखाउँछु मन्दिर। ल यो चाहिँ मन्दिर हो। यहाँभित्र परेवा उडाउने, पूजा गर्ने सबै काम हुन्छ। आटे ताकेको सबै कुरा चाहिँ पुग्छ भनेर भनेको छ। धेरै भिडभाड हुन्छ यहाँ। यहाँ त टिम टिम हुन्छ। अनि मासु चाहिँ घर लाएर खान पाइँदैन, यहीँ पकाउने खाने, उतैबाट इष्टमित्र साथीभाइ ल्याउने, झ्याप्प खाने जाने हो घरतिर। गजब छ एकदम। घर लान चाहिँ पाइन्न है फेरि मासु। यस्तो छ, दामी छ एकदम दामी, होइन केटो? ओ केटा सुने छैनस् त होइन?
ठिक छ,
के अरे
राम्रो आउँदो रहेछ।
अब यो मन्दिर हो यो। खास यहाँ जुत्ता चप्पल लाउन मनाइ छ, जान पाए। पूजा गर्ने पण्डित पनि हुनुहुन्छ। अनि आउँदाखेरि ध्वजा, फुल अनि अगरबत्ती अनि चाहिँ अब बाती, अब घिउमा बाती बनाए पनि हुन्छ। त्यसरी चाहिँ अनि घरबाट लिएर आउनु होला। अनि यहाँ पनि सामग्री किन्न पाइन्छ। अनि मन्दिर परिसर यस्तो छ, धेरै दामी छ, एकदम रमाइलो छ। मलाई मन पर्यो एकदम, मुड पनि फ्रेस हुन्छ। अब मन्दिरमा आएपछि दिमागलाई पनि शान्ति हुन्छ नि त। अब शान्ति मिल्ने ठाउँ हो नि त मन्दिर भनेको त, मठ मन्दिर दामी छ। ल ए यता केटाले चाहिँ भिडियो बनाउँदैछ है फेरि। गाइस यो शिव पार्वती, त्यसपछि अनि गणेश कुमारजी सबको चाहिँ मूर्ति छ है यहाँ। दामी छ एकदम। सुपा देउराली हो यो। सालझन्डीभन्दा अगाडि पर्छ, 4 नम्बरभन्दा वर, सालझन्डीबाट अगाडि। यस्तो दामी छ। अनि हजुरहरू पनि आउनु होला। मनले आटे ताकेको पुग्छ। अनि धेरै मान्छेहरूलाई त्यस्तो खालको भनाइ छ, पुगेको पनि छ। अनि धार्मिक ठुलो आस्था छ सुपा देउराली। एउटा यहाँ छ, एउटा माथि पनि छ उसमा अर्घाखाँचीमा है। अनि तपाईँ जहाँ जाँदा पनि हुन्छ। दामी छ एकदम। ईश्वरको प्रार्थना गर्नुहोस्, आफ्नो फल प्राप्त हुन्छ।
2000 भन्नुभयो।
यो चाहिँ कालिका मन्दिर है। यहाँ चाहिँ जस्तो बोका पाठाहरू ल्याउनु हो भने यहाँ पूजा गर्न यसमा चाहिँ हुन्छ। यहाँ मेडो काट्ने ठाउँ पनि बनाएको रहेछ, यसरी बनाएको छ। यस्तो चाहिँ त्रिशुलहरू छ। अनि यहाँ खास गरेर अब दुर्गा पूजाको टाइममा आउनु हो भने झन् राम्रो पूजा गर्नलाई होइन। कसो जहिले आए पनि हुन्छ, तर दुर्गा पूजाको टाइममा आउँदाखेरि अब खर्च पानी बस्ने भयो, मन्दिरमा पूजा पनि हुने भयो, अब प्रसाद पनि हुने भयो होइन। खर्चको हिसाबले अब ठिकै हुन्छ भनौँ न अब। अनि यो मन्दिरमा चाहिँ परेवा चढाउने पण्डितले बिहान बिहान पूजा गर्नुहुन्छ। बिहान भनौँ न भक्तजनहरू आएपछि उनीहरूलाई टिका टालो लगाइदिने, पूजा आराधना गराइदिने, अब त्यो काम चाहिँ त्यहाँ हुन्छ मन्दिरमा। अब यो मन्दिर पनि छ यहाँ। अनि यसको त मलाई खासै अब के के हो थाहा भएन। यसमा के हो केटा यो, यसलाई हेर्नु पर्यो। यो स्थापना 2055 8/10 भएको रहेछ सुपा देउराली। अनि एक्चुअल खास यसको चाहिँ मेन अर्घाखाँचीमा छ। अर्घाखाँचीबाट चाहिँ अब यहाँ स्थानान्तरण गरेको हो। यहाँ मात्रै होइन, अरू दुई तिन ठाउँमा, अरू ठाउँमा पनि छ फेरि। गाई यस्तो छ, ईश्वरको आराधना केन्द्र हो यो। ल यो रेस्टुरेन्टको नाम के हो म्याम?
Three sister, three sister.
के अरे? Three sister. ल थ्री सिस्टर रेस्टुरेन्ट है। यो ठाउँको नाम के अरे?
Saljandy Sitlapur
सालझन्डी के अरे?
Saljandy Sitlapur, okay.
ए ल ल ल ल यहाँ आउनु होला है गाइजहरू। मिठो चिया खायो हामीले है, बहुत मिठो चिया छ, पकौडा खाइयो। आउँदाखेरि एक कप चिया चाहिँ जरुर खाएर जानु होला है गाइजहरू। हामी अहिले सालझन्डी गएर आएको। अनि सालझन्डी केमा अरे उसमा हामी मन्दिरमा सुपा देउराली गएर आएको।
सुपा देउराली।
अनि हामी यहाँ ट्राफिक चेकिङमा पऱ्यो क्या फेरि, त्यस्तो भयो कुरा त। ल बुवा सन्चै हुनुहुन्छ?
हजुर सन्चै सब।
अरू के छ? म युट्युब भ्लगर हो क्या, युट्युब भ्लगर हो म।
हजुर।
अरू तपाईँको भिडियो आउँछ है कुरो।
हजुर।
अनि भाइ के छ? चिया खानुभयो?
पाक्दैछ।
नास्ता गर्नुभयो?
गरिसक्यो।
ल ल ल ल। अनि यहाँ म्यामहरू हुनुहुन्छ, थ्री सिस्टर, तपाईँ एकजना, उहाँ एकजना अनि पल्तिर एकजना हुनुहुन्छ है, तिनजना हुनुहुन्छ।
चिया नास्ता मिठो है।
ल अनि चिया खानु होला, समोसा पकौडा, त्यसपछि के के हुन्छ अरू?
चना, अन्डा, चिया, पाउरोटी, चटपटे,
तर स्वादिष्ट मिठो लाग्यो मलाई, एकदम मिठो बनाउनुहुन्छ।
चाउमिनहरू मिठो लाग्यो। धन्यवाद।
ल thank you very much. ल है त, हस् हस्, हामी आइरहन्छ, बाँसगढी हो, बाँसगढी आउने जाने भइरहन्छ है।
फेरि आउँदा पस्नु होला, welcome छ।
ल है त, हस्। ल ल है, अब खतरा सिन पो छ त हौ। सालझन्डीबाट भित्र आयो हामी, झरना जान भनेर हिँडेको, बाटो चाहिँ यस्तो छ स्थिति, स्कुटी चढेन, त्यसमा पैदल हिँड्दैछु। अब माथि झरना जाने भनेको कस्तो छ है हेरौँ, गाह्रो छ एकदम।
मेरो भिडियो मन पर्यो भने हजुरहरूले सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गरेर सपोर्ट गरिदिनु होला। Thank you so much.